उनी त्यो चिज के हो भन्ने बुझ्दै नबुझ्दा पनि आज यस्तो हिंसामा परेकी छिन्। कहाँ गएर मेरी नारी दिदीबहिनीहरू सुरक्षित हुन्छन् र हामीले कहाँ सुरक्षा हुने हो? जेएनजीको सरकार आउँदै गर्दा पनि जेएनजीकै अन्डर एजको एउटा बहिनी आज म बलात्कृत भएँ मेरै घरबाट मेरै बाउबाट भनेर भन्छन् र सडकमा रुन्छन् भने तिनको आवाज कसले बोलिदिने हो? गरिब गरिबै हुने हो, स्टाटसको भरमा ठुला व्यक्तित्वहरूले समाउने हो, धनीले बोल्यो भने चाहिँ त्यो सही हो भन्ने हो, गरिबले बोल्यो भने चाहिँ त्यो अन्यायलाई पनि लुकाउने हो भन्ने समाजलाई हामी परिवर्तन गर्नको लागि आज ती बहिनीको आवाज म आफै एउटा पीडितले उठाउनुपर्छ भनेर तपाईँहरू सामु आएका छौँ। पक्कै पनि बहिनी नजिकै आउँदै हुनुहुन्छ, उहाँको कुरा केही सुनौँ र तपाईँहरूसँग मेरो आफ्नो पर्सनल कुरा भयो, यो विषयका कुराहरू भए, धेरै कुराहरू गर्न मन छ। तपाईँहरूको आवाज यो देशको चौथो अङ्ग हो। म तपाईँहरूसँग न्यायको धेरै अपेक्षा गरेको छु। आज तपाईँहरू हुनुहुन्थेन भने म यहाँ हुँदैन थिएँ, यो कुरा भन्न म हिचकिचाउन्न। किन भन्दा धेरै नै गरेँ, चरित्र हत्या गर्नेदेखि मलाई मार्नेदेखि प्रयास धेरै कुराहरू थियो, त्यो कुराको उजागर तपाईँहरूले गर्नुभएको थियो। अन्यायले यो म सरकार हो भन्दै गर्दा सरकारले थिचो मिचो पारेर राख्यो, त्यसको बावजुद पनि होइन भनेर तपाईँहरूबाट मैले चिर्ने अवसर पाएको थिएँ। पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिबको आवाज तपाईँहरू हो र गरिबको राज्य तपाईँहरू हो। तपाईँहरूले यस्ता व्यक्तित्वहरूको आवाज उठाइदिनुहोस्। तपाईँहरूसँग म आग्रह पनि गर्न चाहन्छु। हामी धेरैजना छौँ यहाँ, धेरै भिनाजु नै भन्छु मैले, भिनाजु हुनुहुन्छ हाम्रो एउटा सङ्गीतकर्मी सङ्घको, म एउटा त्यो भन्छु गहना पनि हो सङ्गीतकर्मी भनेको, त्यो गहना हामीसँग हुनुहुन्छ। परिवर्तनको पक्षमा म पनि लड्छु है, मेरा दिदीबहिनीहरूलाई सुरक्षित राख्नुपर्छ। हामी पुरुष हुन लाज लाग्यो, यस्ता पुरुषको कारणले गर्दा हामी पुरुष पनि बोल्नुपर्छ भनेर आज पुरुषलाई पनि हामीले यो स्टेजमा देखेका छौँ। उहाँहरू पनि हुनुहुन्छ र मुना दिदी त तपाईँहरू सबैजनाले चिनेको चर्चितै व्यक्ति हुनुहुन्छ, जहिले पनि अन्यायको पक्षमा बोल्छु लड्छु भनेर एकै सडकमा हिँड्नुभएको छ र हामी आफै पनि एउटा साथमा साथ काँधमा काँध गरेर हिँड्ने प्रण गरेका छौँ अन्याय र अत्याचारको लागि। केही भयो भन्नुभयो तपाईँहरूले, हामी यो कार्यक्रम स्टार्ट गर्छौँ, यो मैले बोलेको चाहिँ स्टेज खाली नहोस् भनेर तपाईँहरूको लागि मात्रै बोलेको। के कारणले कार्यक्रम राखियो, के कार्यक्रम हो, तपाईँहरू अन्यल हुनुहुन्थ्यो, शोभा पाठक आउँछिन् रे भनेर मात्रै हामीले ग्रुपमा हालेका थियौँ। यो कार्यक्रम यस्तो निर्मम अन्याय छ, त्यो अन्याय हामी यो सरकारसम्म पुर्याउन चाहन्छौँ तपाईँहरूको यो मिडिया मार्फत, र आज हामीले यो प्रेस मिट राखेका छौँ। गरिबको थलो खए कहाँ जाने हो गरिब रुनलाई? अनि अन्याय कस्तो चिजलाई भन्ने हो? ठुला व्यक्तित्वहरूले जहाँ बसेर एउटा स्ट्याटस हाल्दै पनि त्यो अन्याय हुने, अनि हामीले बोकेका दर्जनौँ जाहेरीहरू चाहिँ लभ लेटर सम्झिने नै हो भने हामी परिवर्तन कहिले र कसले खोज्ने? यही हो परिवर्तन? पक्कै पनि होइन। यो कुरा त्यहाँसम्म नपुगेको हो कि भनेर हामीले सरकारलाई झकझकाउनको लागि, खबरदारी गर्नको लागि मन्त्रीज्यूहरूले नसुन्नु भएको हो कि? पक्कै पनि बेलुका एकछिन फुर्सद हुँदा त यो मिडिया हेरेर ती नानी हाम्रै छोरी हुन्, त्यहाँमाथि पनि जेएनजीले परिवर्तनको सरकार ल्याएको छ। आज जेएनजीकै बच्चा एउटा आमा छिनन्, गरिबीको कारणले गर्दा, मेरो देश गरिब भएको कारणले गर्दा, यहाँ कल कारखाना नभएको कारणले गर्दा आज आफ्नो पेट पाल्नको लागि मेरो बच्चा पढाउँछु भनेर एउटा आमा विदेशमा, विदेशी भूमिमा हुमिएकी छिन्, कसको काम गरिरहेकी छिन् थाहा छैन। बाउलाई मेरो छोरी पढाऊ है, तिमीले केही काम गरेनौ, म छोरी पढाउँछु भनेर भविष्य बोकेर गएकी, आज भविष्य बच्चाको चकनाचुर, आमाको चकनाचुर, अनि त्यो अपराधी भागेर फरार भएर गएको छ अरे। ती महिलामाथि त अपराध गर्यो गर्यो, अर्को श्रीमती लिएर गएको छ अरे बाहिर, बेङ्गलोर गएर बसेको भनेको सुनेको छु। उहाँले मलाई फोन गर्नुभएको थियो हिजो, उहाँको आमाले, बहिनी मैले न्याय पाऊँ नपाऊँ मलाई मतलब छैन, तपाईँ जस्तो व्यक्तित्व बोल्न सक्नुहुन्छ, मेरो छोरीको लागि आवाज उठाइदिनुहोस्, तपाईँको पनि छोरी हो त्यो बहिनी हुन्, त्यसको लागि बोलिदिनुहोस्, म आउनुपर्छ भने सबै कुरा त्यागेर म सडकमा बसेर भिख मागेर भए नि मेरो छोरीको लागि न्याय लड्छु भनेपछि मेरो मनले मान्ने साथीहरू, म आफै एउटा पीडामा परेको मान्छे, पीडा के हो भन्ने कुरा जसले पीडा पाएको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ, बाहिर बसेर बोल्ने साथीहरूलाई त्यो पीडाको बोध हुँदैन। तिनले बोलेका कुराहरू तपाईँहरू कैद गर्नुहोस् र भन्नुहोस् ती नानीलाई के थाहा हुन्छ। तपाईँका घरमा छोरी होलान्, दिदी होलान्, बहिनी होला, कति अनम्यारिड साथीहरू होला, अनर्थ नसोच्नु होला। तपाईँका घरमा बहिनी छन्, तपाईँलाई जन्माउने नारी पनि आमा हुन्, ती आमालाई तपाईँलाई जन्माउँदा कति प्रसव पीडा भएको थियो होला, त्यो तपाईँहरूलाई थाहा छ, पक्कै पनि बुझ्नुभएको होला। आज ती नारी आफ्नै बाउबाट बलात्कृत भएकी छिन् र उनको न्यायको लागि हामी यहाँ उभिएका छौँ। कि पवित्रलाई एकचोटि यसो गरौँ त मुना दिदी।
आउँदै हुनुहुन्छ होला, धैर्य गर्नुहोस्, हामी बोल्छौँ। मैले स्टेज खाली नराखौँ यो, किनभने स्टार्ट भइसकेको कार्यक्रम भनेर तपाईँहरूलाई सुरुवात मात्रै गरेको हो। यो जाँदै जाँदा यसो गरौँ, हामी यहाँ हाम्रो सङ्गीतकर्मी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। छिरिङजी, तपाईँ आफ्नो दुई शब्द राखिदिनुहोस्। पुरुष हुनमा लाज लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो उहाँले, उहाँको कुरा केही सुनौँ, उहाँको मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
हेलो, नमस्ते। आज यस अबोध बालिकाको न्यायको निम्ति भएको छ, आवाज आइरहेछ थोरै? हेलो, आज हामी एक अबोध, हजुर, यो अलिकति माथि उठाउँ। हो, आज हामी एउटा अबोध बालिकाको न्यायको निम्ति, न्याय दिलाउनको निम्ति अझ यहाँ यस रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका तमाम पत्रकार साथीहरू, साथै यसै पत्रकार सम्मेलनको निम्ति आफ्नो आवाज राख्नको निम्ति उपस्थित हुनुभएको सामाजिक अभियन्ता शोभा पाठकज्यू, मुना निरौला दिज्यू, कविन्द्र त्रिपाठी दाजु लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। आज हामी किन उपस्थित भएको छौँ भन्ने कुरा सबैलाई जानकारी भएको कुरा हो र वास्तवमै अघि नै शोभा दिज्यूले भनिसक्नुभयो, वास्तवमै यो आफ्नो एउटा अबोध बालिकामाथि, एउटा छोरीमाथि बाबुले गरिएको जुन बलात्कारको केस छ, यो अकल्पनीय छ, यो कल्पनाभन्दा बाहिरको कुरा छ। र वास्तवमै भन्नुपर्दा हामी पुरुषहरू सभ्य समाज निर्माण गर्नको निम्ति हामी पुरुषहरू लागि परिरहेछौँ र हामी जस्तो एउटा सभ्य पुरुषहरूको लागि पनि यो समाजमा हामी पनि एउटा शिर ठाडो पारेर हिँड्नु सक्ने अवस्था चाहिँ छैन अहिले। किनभने कुनै एउटा क्रूर व्यक्तिहरूको मानसिकताको कारणले गर्दाखेरि हामी पनि म सभ्य समाजको एउटा पुरुष हो भनेर ठाडो शिर गरेर चाहिँ हामी हिँड्न सक्ने अवस्था छैन। त्यसको निम्ति त्यो अपराधभन्दा पनि एउटा महाअपराध एउटा बाबुको निम्ति तपाईँहरूले पनि आफ्नो तर्फबाट त्यो अबोध बालिकाको लागि आफ्नो ठाउँबाट न्यायको लागि तपाईँहरू उभिदिनुहोस्। पत्रकार भनेको यस्तो शक्ति हो, कसैको आवाज नपुगेको ठाउँमा, अन्याय भएको ठाउँमा तपाईँहरू एउटा आवाज बनाइदिन सक्नुहुन्छ भन्दै तपाईँहरूको आफ्नो ठाउँबाट सबैजनाले अब एउटा बालिकाको निम्ति सबैजनाले लडिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
अब पीडितलाई नै बोल्न लाउँ है साथीहरू। ल दिदी बोल्नु हो, उहाँलाई थोरै बोल्नु नि होइन, मुना दिदीलाई। त्योभन्दा अगाडि मुना निरौला समाजसेवी थोरै उहाँको लागि, उहाँलाई अगाडिदेखि नियाली पनि राख्नु भएको छ उहाँले, उहाँको विषयमा थोरै बोल्नुहुन्छ।
सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्कार। आज मेरो पनि दुईटा छोरीहरू छ, दुईटा छोरीहरूको आमा हो म पनि। आज अरूले त ल भन्ने कुरा आउँछ, तर आफ्नै बाउ, आफ्नै जन्म दिने बाउले आफ्नो रगतलाई, आफ्नो सन्तानलाई कसरी त्योसम्म त हरकत त्यति क्रूर गर्न सक्छ, कसरी शरीरमा हात लाउन सक्यो यस्तो छोरीलाई। आज म दुईटी छोरी हुँदै गर्दा यदि मेरो श्रीमान त्यो थियो भने म गोली ठोकेर मार्थेँ होला। यदि त्यो हत्यारा, यो नानीको हत्यारा बलात्कारी, त्यो हत्यारै सरह हो, त्यो बलात्कारीलाई यदि यो नानीको हातमा जिम्मा लाउने भने यो नानीले डङ्की डङ्क गोली ठोकेर मार्दै हुन्छ। एउटा छोरी के छोरीलाई अरूले त ल कसैले त बलात्कार गरे अरे भनेर सुनेको थियो, तर आफ्नै छोरीलाई कुन कुन कसरी चाहिँ त्यसले छोयो होला, कसरी बलात्कार गर्यो होला, कसरी त्यो हिम्मत गर्यो होला आफ्नो छोरीलाई बलात्कार गर्नलाई। यस्तो सानी नानीलाई आज म दुईवटा छोरीको आमा हुँदै गर्दा म एकदम हिम्मत लिएर म बोल्न आएको थिएँ, तर मेरो छोरीको ठाउँमा आज मैले नानीलाई हेर्दै गर्दाखेरि मसँग बोल्ने कुनै पनि शब्द छैन। तर यी बलात्कारीहरूलाई साँच्चीकै मैले भेट्नु र सरकारले आदेश दिन्छ भने नि, यदि सरकारले नियम कानुन ल्याउन सक्दैन भने मलाई दियोस्, आदेश दियोस्, म यस्ता बलात्कारीलाई डङ्की डङ्क टुँडी खेलमा लगेर गोली ठोकेर मार्न सक्छु। त्यो हिम्मत छ मसँग। यस्ता बाउ जस्ता बाउ अरे बाउको नाममा राक्षस, यस्ता पनि बाउ हुन्छन्, यस्ता पनि बाउ हुन्छन्। कुन हिम्मतले त्यसले यस्तो नानीलाई बलात्कार गर्यो होला, 14 वर्षको नानीलाई। अरू त केही भन्दिनँ, परिवर्तनको सरकार आएको छ, सरकार नयाँ सरकार आएको छ, पक्कै पनि केही परिवर्तन गर्छु भनेर आएको छ, जनताले जिताएर ल्याएको छन्। अब हेरौँ यो नानीले कतिसम्म न्याय पाउँछन्। हिजोसम्म निर्मला पन्त निशा विकाहरूले न्याय पाएका छैनन्। अब आजको दिनमा पक्कै पनि जनताको आश छ। अरू त म भन्दिनँ, तर बलात्कारीलाई गोली ठोक्ने आदेश आओस्, गोली ठोक्ने कानुन बनोस्। हिजोको दिनमा हामीले बोल्न पाएनौँ, हामीले न्याय पाएनौँ भन्ने व्यक्तिहरू आज सत्तामा हुनुहुन्छ। अब पक्कै पनि उहाँहरूले केही चेन्ज ल्याउनुहुन्छ होला भन्छु। र यो नानीको बाबा त के भन्नु, बलात्कारी बाउ बलात्कारी कहाँ छ, त्यसलाई यहाँ घोक्रे ठ्याक ल्याएर नेपाल ल्याएर यसलाई जेल झाक्नुपर्छ, मिल्यो भने यसलाई गोली ठोक्ने यो नानीलाई बन्दुक दिनुपर्छ भन्छु। अरू त केही पनि भन्दैन। एउटा म छोरीको आमा हुँदै गर्दा यी बार बार यी बलात्कारका केसहरू आउँदै गर्दा मुटु फुटेर आउँछ, भक्कानेर आउँछ। मेरो छोरी आज नेपालमा छैन, बाध्यताले विदेशमा चाहिँ, आफ्नै देशमा आफ्नै बाउबाट छोरीहरू सुरक्षित छैनन् भने विदेशमा के होला भनेर दिनरात तनाव हुन्छ मलाई अचेल। यो नानीले न्याय पाओस्, अरू त मेरो केही पनि छैन। अबदेखि यो नानीको बाउलाई यसरी यस्तो सजाय होस् कि आउने ती बलात्कारीहरूले कहिले पनि त्यस्तो आँट नगरून्, सोच्न पनि नसोचुन् कि मैले यस्तो गर्दै गर्दाखेरि भोलिको दिनमा के हुन्छ भन्ने खालको एउटा चाहिँ गोली ठोक्ने नि कानुन आओस् भन्न चाहन्छु। यो नानीले न्याय पाओस्। हस्, धन्यवाद।
अब सामाजिक अभियन्ता शोभा पाठक दिजूलाई चाहिँ अझ बढी उहाँले हिजो पनि भेटघाट गरेर उहाँसँग धेरै कुराहरू गर्नुभएको छ। अब डिटेलली ऊमाथि के के भएको थियो, कसरी चाहिँ उसलाई बलात्कार गरेको थियो आफ्नो बाउले भन्ने विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ शोभा दिदीले यसमा क्लियर गर्नुहुन्छ।
धन्यवाद पत्रकार मित्रहरूलाई। मैले अघि नै भनेको छु, थोरै सुरुवात गरेको थिएँ। यो नानी तपाईँहरूले देख्नु भएको छ, म ऊ आउनभन्दा पनि पहिला, किनभने मैले यो मुख किन छोपिरहेको छु भन्ने साथीहरू, यिनले मलाई देखेर आँट त गरिन्, तर यिनी नाबालक हो, 18 वर्षभन्दा मुनिको बच्चाको चाहिँ कम हामीले बाहिर कमसेकम फेस नदेखाइदिउँ भन्ने लाग्छ उनको, किनभने करियर धेरै लामो छ, भर्खर 10 कक्षामा पढ्ने बच्चा, त्यसैले गर्दा मैले फेस लुकाएको छु। तपाईँहरू धेरैजनाले चिन्नु भएको छ होला। आज प्रेस मिट मैले तपाईँहरूलाई अघि नै भनेको छु, प्रेस मिट हामीले यही नानीको लागि राखेका थियौँ। तपाईँहरूलाई थाहा छ, विगत 2 वर्ष लामो सङ्घर्ष, सडकदेखिबाट विभिन्न न्यायालयका ढोकाहरूदेखिबाट प्रशासनका ढोकाहरू ढकढकाउँदै लड्दै म मर्नबाट बाँचेर आएको तपाईँहरूको कारणले हो। यो भन्न हिचकिचाउँदिनँ र बहिनीलाई पनि आत्मसात गरेर दाईहरूले न्याय दिनुहुन्छ। यो राष्ट्रको चौथो अङ्ग भनेको यो पत्रकार हो। पत्रकारमाथि धेरै कुराहरू भइरहेको देखेको छु, यो पनि सरकारले सच्याउँछ भन्ने मलाई लागेको छ। यो चौथो अङ्गमाथि हामीले विश्वास गरेका छौँ, मैले विश्वास गरेको छु। यो बहिनीलाई मैले यो किन भनिरहेको छु भन्दा अगाडि बस्नुभएको दाईहरू के गर्नुभएको होला, किन आउनुभएको होला भन्ने लाग्न सक्छ। एउटा 10 कक्षामा बस्ने बच्चा 14 वर्षदेखि आफ्नो बाउसँग त सुरक्षित छैन भनेपछि अगाडि यत्रो क्यामेरा देख्दै गर्दा यिनलाई गाह्रो पक्कै पनि भएको छ।
त्यसैले मैले यो उनलाई अलिकति आँट र साहस होस् भनेर यो कुरा अगाडि बढाएको हो। यस्तो यति धेरै अपराधी छ साथीहरू। यो मैले तपाईँहरूलाई एउटा फोटो देखाउँछु है, सबैभन्दा पहिला यो फोटो कैद गर्नुहोला। यसलाई तपाईँहरूले के को संज्ञा दिनुहुन्छ? यसलाई म यौन पिपासु भन्छु। यो यौन पिपासुलाई कहिले हुन्छ फाँसीको सजाय र मेरो देशमा कानुन बन्छ र मेरा दिदीबहिनी सुरक्षित हुन्छन्, छोरीहरू सुरक्षित हुन्छन्? यो राज्यलाई मेरो प्रश्न हो। भर्खरै बनेको नवगठित सरकार, जेएनजीको परिवर्तनको सरकार भनेको छ, यो अन्डर एजको यो जेएनजी हो कि होइन? र यो सरकारले अब के गर्छ हामी हेर्छौँ। के अमेरिकामा बसेर स्ट्याटस लेखेका मान्छेलाई मात्रै समाउने हो भने त्यो पनि शोभा पाठक गर्न तयारै छ, अमेरिकाबाटै फर्केर आएको हो। हामी त्यो पनि गर्छौँ साथीहरू। आज यति धेरै पीडा भएको छ मलाई, म रोएर न्याय माग्दिनँ, रोएर कसैको अगाडि मेरो आँसु देखाएर म न्याय माग्न आएको छैन र माग्दिनँ। मेरो बहिनीको लागि पनि, यी नानीको लागि पनि मेरो एकमुठी सास रहेसम्म यो राज्यले गरेन भने म अन्तर्राष्ट्रिय अदालतसम्म लड्ने तपाईँहरूको अगाडि बाचा गर्छु। किन भन्दा आफ्नो बाउबाट सुरक्षित छैन। मेरो दिदीबहिनी धेरै छन्, दर्जनौँ मुद्दा मैले हेरेको छु। माइतीघर मण्डलामा अस्ति मात्रै तपाईँहरूको मिडियाबाट कैद गर्नुभएको थियो जमुना बहिनीको केस मैले नै सुरुवात गरेर आज न्यायको अलिअलि भए पनि अंश लिएका छौँ। त्यसै गरी रश्मिला बहिनीका केसहरू हेरिरहेको छु। त्यसरी त्यो हामी त एउटा एजका थियौँ, कमसेकम हामी लडिरहेका छौँ, बोल्न सक्छौँ, आवाज आउँछ हाम्रो। तर यी बहिनीको आवाज कसले निकालिदिन्छ? आज एउटी आमा गरिबीको कारणले गर्दा विदेशी भूमिमा मेरो छोरीको भविष्य बनाउँछु भनेर आज विदेशमा बसेर अर्काको काम गरिरहेकी छिन्, दुई पैसा कमाउन गएकी। त्यो अपराधीलाई छोरीलाई पढाए, छोरीलाई राम्रो संरक्षण गर भनेर छोडेर गएको छोरी गएको 4 दिनदेखिबाट उनलाई कसरी के गरेको रहेछ म उनकै मुखबाट बोल्न आउँछु। तिमी यहाँ माथि उक्ल त, अलिकता भनिदेऊ तिमीलाई के गरेको थियो तिम्रो बुवाले? मम्मीले छोडेर गएपछि कति दिनबाट के गर्न थाल्यो सबै भनिदेऊ दाइ, मलाई हेरेर होइन, यहाँ हेरेर भन ल।
मम्मी भर्खर विदेश जानुभएको थियो, भर्खर भर्खर 1-2 महिना भएको थियो। म 14 वर्षको थिएँ। अनि त्यसपछि म आफ्नै रुममा बसिरहेको थिएँ। बाबा त्यतिखेर बाहिर बाहिर बस्नुहुन्थ्यो पहिल्यैदेखि नै। अनि त्यसपछि एक्कासी मेरो बेडमा आउनुभयो, मलाई भिडियो देखाउनु भयो सुरुमा। अनि मैले किन भिडियो देखाउनु भएको भन्दाखेरि हेर न भन्नुभएको थियो। म हेर्दिनँ नि त भने मैले। अनि हेर्दिनँ भन्दाखेरि पनि जबरजस्ती देखाउनु भएको थियो त्यो दिन। अनि त्यसपछि मलाई त्यो भिडियो हेरिसकेँ, 2-3 टाइप भिडियो हेरिसकेपछि मलाई कस्तो गर्न मन लाग्यो भन्नुभएको थियो। अनि मैले के गर्न मन लाग्यो, मेरो छेउमा नबस्नु है, पर जानु भन्थेँ मैले। अनि त्यसपछि मलाई तानेर लग्नुभयो क्या, एक्कासी मेरो बोली पनि नसुनिकन तानेर लग्नुभयो। त्यो दिन म रुएँ, कराएँ। अनि मैले फोनहरू सामानहरू फ्यालिन थालेपछि बाबा अलिक डराउनु भयो नि त। अनि बाबा डराउनु भयो, त्यसपछि अनि मलाई छोडिदिनु भयो। पछि त्यतिखेर चाहिँ मलाई छोडिदिनु भयो। अनि म आफ्नो रुम गएँ। अनि बाबा पछि मलाई फर्काउन आउँदाखेरि मम्मीलाई पनि, मम्मी विदेशबाट आएपछि नि मम्मीसँग नि यसरी नै प्र्याङ्क गर्नुपर्छ भन्नुभएको थियो। मैले भने यस्तो पनि हुन्छ र प्र्याङ्क भने मैले, हुन्छ तिमीले बुझ्दैनौ, तिमी सानै छौ भन्नुभयो। अनि त्यतिखेर त्यसपछि यो कुरा यत्तिकै छोडिदिनु भयो। त्यतिखेर मसँग धेरै पनि बोल्नु भएन। अनि त्यतिखेर बाबाको साथीहरू आउनुभएको थियो, अनि बाहिर जानुभयो त्यो दिन। अनि त्यसपछि 2-3 दिन त्यस्तै 2-3 दिनपछि फेरि मेरो रुममा आउनुभयो, त्यसरी नै भिडियो देखाउनु भयो। म हेर्दिनँ भन्दाखेरि पनि जबरजस्ती हेर के हेर भन्दै तान्दै उसको छेउमा राख्ने क्या, मलाई अँगालो मार्ने, अनि मेरो जिउहरूतिर छुन खोज्ने, मैले चाहिँ पर पर ढकालिदिन्थेँ। अनि फेरि तानेर जबरजस्ती तान्नुहुन्थ्यो, यस्तो जिउहरूतिर अँगालो मारेर छुन खोज्ने गर्नुभएको थियो। अनि त्यतिखेर उसको रुममा मलाई एक्कासी तानेर लग्नुभयो, त्यतिखेर मेरो जिउहरू छुँदा छुँदै अनि तानेर लग्नुभयो। अनि त्यहाँ ढोकामा चाबी लगाउनु भयो, भित्रबाट चाबी लगाउनु लक खालको थियो हाम्रो। अनि चाबी लगाउनु भयो। अनि त्यसपछि उहाँको एकैचोटि लुगाहरू खोल्न थाल्नुभयो। म भाग्न खोज्दाखेरि चाबी नै फ्यालिदिनु भयो क्या, कहाँ फ्याल्नुभयो फ्याल्नुभयो, अनि चाबीहरू फ्यालिदिनु भयो। त्यसपछि म भाग्नै पाइनँ। अनि उहाँको सुरुमा आफ्नो लुगा खोल्नुभयो, सबै लुगा खोलिदिनु भयो। पछि अनि मेरो पनि सबै तलको लुगाहरू सबै खोलिदिनु भयो। अनि त्यतिखेर जबरजस्ती गर्नुभयो। अनि मैले गर्दाखेरि मैले मम्मीलाई भनिदिन्छु मलाई नगर्नु यस्तो भन्दाखेरि टाउकोहरू ठोकाउने गरिदिनु भएको थियो मेरो त्यतिखेर गर्दाखेरि। अनि टाउकोहरू ठोकाइदिनु भयो। अनि त्यतिखेर जबरजस्ती गर्नुभएको थियो। अनि मलाई धेरै नै गाह्रो भएको थियो। अनि मैले मम्मीलाई भनिदिन्छु कल त गर्नुहोस् न एकपल्ट भन्दाखेरि तिमीलाई म मारिदिन्छु, मम्मीलाई यो कुरा कहीँ कसैलाई भन्यो भने तिम्रो र मेरो बिचको कुरा हो भन्नुभएको थियो। अनि त्यतिखेर म डराएँ। त्यसपछि मैले मम्मीलाई भनिनँ। अनि पछि पछि फेरि अनि मसँग मम्मीलाई पनि बोल्न कम गर्नुभयो क्या, मैले भन्छु भनेर। अनि बोल्न कम भयो मम्मीसँग। त्यसपछि अनि
आँट गर्नुपर्छ, साहस गर्नुपर्छ, तिम्रो साथमा म छु, पिर नगरेर त्यत्रो दिदीहरू आउनु भएको छ। अनि भन त, त्यसपछि तिमी कहाँ गयौ सबै भनिदेऊ उहाँहरूको।
अनि त्यसपछि मलाई पहिला अलिअलि भयो भने मामाको घर जान दिनुहुन्थ्यो, त्यसपछि त मलाई कहीँ पनि दिनु भएन। अनि आफू बाहिर जाँदाखेरि मलाई बाहिरबाट चाबी लगाइदिने गर्नुभएको थियो। त्यसपछि मेरो स्कुल जान पनि धेरै नै कम भएको थियो। त्यतिखेर म 7 क्लासमा पढ्थेँ बाबाले त्यस्तो गर्दाखेरि। म त्यसपछि स्कुल जानु पनि धेरै नै कम भयो। म बाहिर पनि निस्किन पाउँदिनँ थिएँ। खानेकुराहरू केही चाहियो भने नि उसले आफै ल्याइदिने घरमै। म मम्मीसँग बोल्छु नि त एकपल्ट भने मम्मीलाई पनि बोल्न नदिने, मलाई पनि बोल्न नदिने, मेरो छोरी कहाँ गयो भन्नुहुन्थ्यो मम्मीले पनि। अनि त्यसपछि खायो, अनि यहीँ छ नानी भन्नुहुन्थ्यो, खाना खायो भन्दा खायो भन्दै म कति बोल्न खोज्थेँ। खानाहरू पनि धेरै ल्याइदिनु हुन्न थियो, त्यसपछि कम ल्याइदिन थाल्नुभयो। कस्तो गाह्रो।
तिमीले कसलाई भन्यौ सबैभन्दा पहिला भनिदेऊ त।
सबैभन्दा पहिला म उता गाउँ गएँ इटरी, अनि इटरीमा मैले माइजूलाई भनेको थिएँ।
सुन्नुभयो साथीहरू, उसलाई अलिकति तल गएर सुन्नुभयो त। इटरी घर यिनको, म तपाईँलाई थोरै ऊ पनि भन्छु। अब बौद्धमा बस्छिन् यिनी, बुवालाई लिएर छोडेर गएको आमाले बौद्धमा। यो तपाईँहरूलाई मैले कसरी भन्ने के भन्ने, यतिको बच्चाले यति बोल्न सक्ने आँट र साहस गर्यो, यिनीलाई त हामीले प्राउड फिल गर्नुपर्छ। यतिको आँटसम्म गरिन्, सायद अरू बच्चा भएको भए गर्दैन थियो होला। सुन्नुभयो तपाईँहरूले कुरा? इटरी बस्ने बच्चा उसले कोठामा राखेर गएको, आमाले छोडेर गएको, त्यसरी बलात्कार गरेपछि अहिले अर्को केटी लिएर फरार भएको छ। उहाँको आमासँग पनि हामी तपाईँहरूलाई केही कुरा गरेर सुनाउँछौँ, अनि त्यसपछि म तपाईँहरूसँग थोरै कुरा गरेर यो कार्यक्रम सक्छु। यो त फोनै लागिरहेको छैन, फोन लागिरहेको छैन। यस्तो अपराधीलाई अब हामीले गर्ने के? तपाईँहरूले आवाज उठाइदिनु होला। म तपाईँहरूलाई बिन्ती गरेर भन्छु, मेरो केसमा पनि म बाँचेको छु भने तपाईँहरूको कारणले मात्रै बाँचेको छु। न मलाई यो राज्यले बाँच्न दिएको थियो, न यहाँ अपराधीहरूले बाँच्न दिएका थिए, न कसैले दिएका थिए, न राज्यले हेऱ्यो न कसैले हेऱ्यो। पत्रकारले कमसेकम हामी छौँ है भनेर मेरो आवाज अगाडि बढाइदिएको कारणले म आज बाँचेको छु। यो बहिनीको लागि, मेरो लागि त बरु म मरेर केही फरक पर्दैन। म 33 वर्षको भएँ, मलाई केही पनि गर्नु छैन, मलाई कोही पाल्नु छैन, केही गर्नु छैन। मेरो बाबुआमाका लागि दुईवटा सन्तान छँदैछन्, तर यो नानीको कोही पनि छैन। आमा भएको पनि आज उता छ, त्यो बाउ छ भन्ने होइन, त्यो मरिसकेको मान्छेको म कुरा गर्न चाहदिनँ। उनी गरिबीको कारणले आज बाहिर गएर बसेको छिन्। म एकछिनमा त तपाईँहरूलाई फोन गराउँछु। यो बहिनीको न्यायको लागि आवाज उठाइदिनु होला। म 2 वर्षदेखि लडिरहेको छु, मेरो लागि होइन। शोभा पाठक एउटा प्रतिनिधि पात्र हो। म तपाईँहरूलाई गर्वको साथ भन्छु, आज सडकमा एक्लै थिएँ म, एक्लै, कोही थिएन मेरो आवाज। मलाई हिंसा भयो भन्न सक्ने मान्छे, तर शोभा पाठकले मलाई हिंसा भयो, यो अपराधीले मलाई यो गर्यो भनेर बोलेको थिएँ। आज मेरा दिदीबहिनी निर्मला पन्त जस्तो मर्न परेको छैन, कतै कतै चाहिँ त्यो पनि घटना भइरहेको छ। निर्मला पन्तको हामी जोडिएका छौँ। म पहिला यतातिर गरेँ। बहिनी यता सुन्नुहोस् त, हामी प्रेस मिट गरिरहेका छौँ, तपाईँ आफ्नो छोरीको लागि पनि केही बोलिदिनुहोस्। यहाँ साथीहरू हुनुहुन्छ, यो पनि कैद गरिदिनु होला। उहाँको आमा हो आफ्नै है, कुवेतमा हुनुहुन्छ उहाँ। एकचोटि त
अपराधीलाई जसरी हुन्छ नेपालमा ल्याउनु होइन, मेरो छोरीले न्याय पाओस्, त्यही हो।
सुन्नुभएको छ तपाईँहरूले, भन्नु त दिदी, तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त, नरुनुहोस्, तपाईँको लागि हामी छौँ।
मेरो नानीले न्याय पाउनु पर्यो होइन। म विदेशमा थिएँ, उसले मेरो नानीलाई त्यस्तो जबरजस्ती गरेको अनुसारले ऊ अहिले इन्डिया धाएको छ।
हजुर,
इन्डियाबाट जसरी हुन्छ उसलाई निकालेर कानुन अनुसारले कारवाही हुनु पर्यो।
तपाईँ नरुनु है, रुनु हुँदैन, हामी छौँ। तपाईँकी छोरी हाम्री पनि छोरी हुन्, हाम्री पनि बहिनी हुन्, तपाईँ जस्तै नारी हो। हामी पनि जसलाई पीडा परेको छ त्यसले पीडाको मर्का बुझ्छ। हामी धेरैजना नै छौँ यहाँ बोल्नको लागि आएका छौँ। तपाईँ नरुनु, म तपाईँको लागि म छु है। अरू केही छ तपाईँलाई भन्नु भने भन्नुहोस्। धेरै पत्रकार साथीहरू हुनुहुन्छ यहाँ। सुन्नुभयो बहिनी?
मेरो नानीले न्याय पाउनु भन्दा कडा सजाय होस्, जसरी हुन्छ बेङ्गलोरबाट त्यसलाई नेपाल निकालेर कानुन अनुसार सजाय होस्, मेरो नानीले न्याय पाओस्। मेरो नानीले न्याय पाएन भने मैले दुई तरिकाले पनि अप्नाउन सक्छु होइन। उसले अर्को बिहे पनि गरेर गएको छ, मैले बाउबिहे पनि लाउन सक्छु, तर उसले मेरो नानीको जिन्दगी बिगारेको छ। जसरी हुन्छ मेरो नानीले न्याय पाउनु पर्यो।
हस्, ल रोइरहेको छ क्या धेरै, रुन हुन्न, त्यस्तो सोच्न हुन्न, म छु त, पिर गर्नुहुन्न है, म छु। सुन्नुभयो, मम्मीले आज विदेशमा बसेर भन्ने बित्तिकै आउन पाइँदैन अर्काको काममा, यहीँ त जान दिँदैन। तपाईँहरू आफ्नै एउटा मिडिया भएका साथीहरू त भनेको टाइममा आउन सक्नुहुन्न भने विदेशमा भएको मान्छे एउटा महिला विदेशी भूमिमा पेट पाल्नको लागि गएकी छिन्, ती महिला कसरी आउन सक्छिन्? आज छोरीको अवस्था यस्तो छ। त्यसैले मैले तपाईँहरूलाई अनुरोध गरेँ यो नेपाल सरकारसम्म पुगोस् र म यहाँबाट जेएनजीको सरकार, नवगठित सरकार, बालेन सरकार, अहिले गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, गोर्खाको छोरा, हामीले आश र भरोसा गरेका छौँ। तपाईँमाथि मेरो पनि अलिकता गुनासो छ, यसमा भन्नै पर्छ। मैले अहिले कलाकार बलेलाई स्ट्याटस लेखेकै भरमा पक्राउ गरेर अनुसन्धानको हिरासतमा राखिरहेको छ। शोभा पाठक 2 वर्षदेखि सडकमा लडिरहेकी छिन्, तर आज महेश बस्नेतलाई खुलेआम छोडिरहेको छ। महेश बस्नेत अघि भर्खर पनि स्ट्याटस के लेख्दैछ साथीहरू, मलाई जिल्ला अदालतले पक्राउ पर्ची दिएन भनेर मिडिया मार्फत मेनुपुलेट गर्नको लागि ऊ भरम छर्दैछ। आज अपराधी यसरी खुलेआम हिँड्ने अवसर पाइरहेको छ। जेएनजीको सरकारबाट हामीले अपेक्षा के गर्ने? ठिक छ, तपाईँले महेश बस्नेतको त पद र पावरको कारणले समाउन सक्नु भएन होला। शोभा पाठक त मरिसकेकी मान्छे उठ्ने कोसिस गरेकी छिन्, तर यो बहिनीलाई नमारियोस्। यदि यो बहिनीले न्याय पाइनन् भने हामी सडकमा जस्तो सुक्कै सङ्घर्ष गर्न पनि तयार हुन्छौँ। यो चेतावनी पनि हो, हेक्का पनि हो यो सरकारलाई। र म भन्न चाहन्छु, जेएनजीको आन्दोलनपछि हामीले युवा जुझारु, युवाको ढुकढुकी परिवर्तनको पक्षमा आएको दानबहादुर कार्कीलाई देखिरहेका छौँ। उहाँको अनुहार मलाई झलझली लाग्छ, किन भन्दा उहाँसँग मेरो लामै रूपमा चाहिँ एउटा क्रिमिनल केस हेरेको केसमा जोडिएको छु। त्यो कारणले गर्दा धेरै पीडितलाई न्याय दिएको देखेको छु। दानबहादुर कार्कीजी, तपाईँसँग हामीले आशा गरेका छौँ, तपाईँको पुलिस प्रशासनलाई तपाईँले चुस्त दुरुस्त बनाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र गर्नुहोस्। तपाईँले तत्काल यो मिडिया हेर्दै हुनुहुन्छ भने अहिले नै तपाईँको प्रहरीलाई बोलाएर यो बहिनीलाई लिएर गएर यो राज्य छ भन्ने अनुभूति दिलाउनको लागि यो सरकार र दानबहादुर कार्कीजीलाई म अनुरोध गर्न चाहन्छु, जाहेरी लिएर तत्काल यो अपराधीलाई, यौन पिपासुलाई, यो बलात्कारीलाई, यो हत्यारा भन्न चाहन्छु। एउटा नाबालिकालाई यसो गरेर आफ्नै बाउले आफ्नै रगतलाई कसरी गर्न सक्छ यो काम? त्यस्तालाई तत्काल पक्राउ गरेर प्रहरीको नाम अब्बलमा दर्जामा राख्नलाई सक्नुहुनेछ दानबहादुर कार्कीले। यानि कि अरू अरू जस्ता आइजी भनेर हामीले फेरि पनि बोल्न नपरोस्। विगतका आइजीहरूले हामीलाई धेरै दुःख दिएका छन्, हामी त्यो पीडा भोगेर आएकै मान्छे हो। म आफै एउटा पीडित हो। विडम्बनाका साथ भन्नुपर्छ, जेएनजीको सरकार आउँदा पनि अहिलेसम्म म पीडामै छु। तर मलाई लाग्छ केही दिनमा उच्च अदालतको फाइल आइसकेपछि महेश बस्नेत पनि कानुनी कटघरमा उभिन्छ। यदि तपाईँहरूले उभ्याउनु भएन भने पहिला र अहिलेको सरकारमा फरक के छ, हामी त्यसका क्वेसन गर्छौँ। तपाईँलाई लागेको होला हामी 2/3 सरकार ल्याएका छौँ, जे पनि हामीले गरिहाल्छौँ हामीले भनेअनुसार, त्यो होइन, कदापि होइन। पीडितको आवाज सबैभन्दा बलियो हुन्छ र महिलाको कारणले हरेक इतिहास सकिएको छ। हिजो भगवानको पालादेखि आजसम्म महिलाकै कारणले इतिहास सकिएको छ। मैले 2 वर्ष अगाडि भनेको थिएँ, नेकपा एमाले पतन सुरु भयो, एउटा महिलालाई रुवाएर घरबाट तहस नहस बनाएर सडकमा पुर्याएको थियो, आज आफै परेको छ। भोलि यो सरकारको पनि त्यो दिन नआउला भन्न सक्दिनँ म। तपाईँलाई विश्वास गरेर पठाएका छन्, हामीले रचनात्मक कामको लागि स्वागत गर्छौँ, तपाईँलाई समर्थन गर्छौँ, पिलर जस्तै उभिन्छौँ। यदि अहिले माइतीघर मण्डलामा नेकपा एमाले नारा लाउँदैछ विपक्षमा भने तपाईँको पक्षमा हामी छौँ, पीडितहरू छौँ। तर तपाईँहरूले गलत गर्नुभयो भने त्यसको लागि पनि हामी उत्रिन तयार छौँ भन्दै यो सरकारका गृहमन्त्री सुदन गुरुङ, युवाको ढुकढुकी जेएनजीको सरकारपछि आएको मर्म र भावना बुझेको गृहमन्त्री, गोर्खाको छोरा हामीले पाएका छौँ। तपाईँले यी बहिनीलाई, तपाईँकै घरकै बहिनी सोचेर, आज तपाईँलाई जन्माउने नारी आमा सोचेर यो नारी एउटा बहिनीलाई न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र म अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै दानबहादुर कार्कीजी, तपाईँलाई हामीले धेरै आशा गरेका छौँ। मैले तपाईँलाई यसै भन्दै गर्दा जमुना बहिनीको पनि यसरी नै प्रेस मिट गरेको थिएँ सोमबार डबरीमा, भोलिपल्ट नै तपाईँले न्याय दिनुभएको थियो। यो बहिनीलाई पनि मैले आशा गरेको छु 24 घन्टा नबित्दै न्याय दिनुहुनेछ। यदि दिनु भएन भने सडकमा उत्रिन पनि म तयारै छु भन्न चाहन्छु। हस्, धन्यवाद।
फोटो देखाएको हो। आज चाहिँ पीडित बहिनीले चाहिँ उसको बाउ विरुद्ध जाहेरी पनि लेखेर दिँदैछ र त्यो जाहेरीलाई सरकारले गम्भीरतापूर्वक ध्यान दिएर चाहिँ यो बहिनीलाई न्याय दियोस् भन्ने हाम्रो पनि चाहना हो। र उसलाई आफ्नो बाउले अघि नै भनिसकेको छ, अश्लील भिडियोहरू देखाएर चाहिँ युट्युबमा चाहिँ अश्लील भिडियोहरू देखाएर चाहिँ उसलाई मलाई गर्न मन लाग्यो अथवा यस्तो भयो भनेर आफ्नो छोरीलाई चाहिँ त्यो 14 वर्षको उमेरमा त्यस्तो गरेर चाहिँ ऊमाथि करनी गरेको छ होइन। यो भनेको यो अकल्पनीय विषय के, यो आफ्नै बाउले त्यस्तो गर्यो भन्दाखेरि होइन, एकदमै ठुलो अपराध, क्रूरतापूर्वक अपराध। यस्तो अपराधीलाई चाहिँ अहिले भागेर चाहिँ बेङ्गलोर गएको छ अरे, इन्डियाको बेङ्गलोर अर्को केटी लिएर चाहिँ भागेर गएको छ अरे। अघि उसको आमा कुबेतबाट जोडिएको थियो, रुँदै अहिलेसम्म पनि रोइराखेकी छिन् उनी होइन। उनीमाथि त कति ठुलो वज्रपात छ, उनलाई धोका दिएर अर्को ल्यायो, त्यसपछि फेरि आफ्नो छोरीलाई पनि बलात्कार गरेर यो अवस्थामा पुर्यायो। ऊ बोल्न पनि सक्ने अवस्थामा छैन होइन। र यसै विषयमा अन्तिममा अब कविन्द्र त्रिपाठी सामाजिक अभियन्ता, उहाँलाई थोरै यो बहिनीलाई हौसला दिएर चाहिँ यो कार्यक्रमलाई हामी विसर्जन गर्नेछौँ।
धन्यवाद, नमस्कार। अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, जुन आज यो एउटा बहिनीको, जेनजी बहिनीको विषयमा कुरा आएको छ, 2 वर्ष 14 वर्षको उमेरमा जुन एउटा अपराधी बाउ त के भन्नु त्यस्तो मान्छेलाई होइन, बाउमा जे भए पनि एउटा यौन पिपासु, रक्त पिपासु राक्षस, त्यस्ता बाउले जुन एउटा चाहिँ बलात्कारको शिकार भएर आज बहिनी यो प्रेस मिट गर्नको लागि अनुरोध गरिन् र त्यो बमोजिम यहाँ प्रेस मिट भइरहेको छ। हामी यो जुन बलात्कारको शिकार हुनबाट कहिले रोकिन्छौँ? म अरू धेरै कुरो बोल्न चाहन्न, धेरै वक्ताहरूले धेरै कुरा गरिसक्नुभयो। मलाई एउटै कुरो, आज यो बहिनीको आँखामा मैले आँखा जुधाएर आँसु, जुन बहिनीको आँखामा आँसु देखेँ, मेरो मन रोयो। मेरा पनि छोरी छन्, यहाँ तपाईँहरू हरेक मान्छेका बच्चा छन्, छोरा छोरी छन्। कसरी गर्न सक्छ एउटा बाउले आफ्नै छोरीलाई बलात्कार? अनि हामी कोबाट चाहिँ सुरक्षित छौँ? यो राज्य आज हामी एउटा राज्य परिवर्तनको सिलसिलामा छौँ। जेनजी आन्दोलन पछाडि एउटा जुन खालको परिवर्तन भएको छ, हामीले आशा बोकेका थियौँ मात्र होइन, बोकेका छौँ। तर यस्ता केसहरू आज किन आइरहेका छन् भने आशाको दियो बल्यो भन्ने दृष्टिकोणले आएका छन् है साथीहरू। म के भन्छु भने यो बहिनीको केस हिजो पनि आउन सक्थ्यो, हिजोको सरकारसँग जनतालाई अपेक्षा थिएन, यही बहिनी जस्ता मान्छेहरूलाई पनि अपेक्षा थिएन, हामीले न्याय पाउँछौँ भन्ने अपेक्षा थिएन। आज बहिनी अगाडि आएकी छिन्, आँट गरेकी छिन्, साहस गरेकी छिन्। त्यो साहसको एउटा प्रतिमूर्ति बनेकी छिन् शोभा पाठक, किनभने उनले पनि धेरै लडाइँ लडिसकेकी छिन्। आज पनि तपाईँहरूको साथले उनी लडाइँ लड्दैछिन् हो। उनले चाहिँ आफ्नो मुद्दालाई चाहिँ हार र जितको सङ्घारमा छिन्। उनी एउटा अपराधी थुनिन्छ कि थुनिँदैन भनेर बसेकी छिन् भने यो बहिनीको बाउ कुन चाहिँ कुनामा, कुन चाहिँ विश्वको जुनसुकै कुनामा होस्, त्यो बाउलाई यो राज्यले समात्नुपर्छ। म एउटा कुरो हाम्रो गृहमन्त्री, जेनजी गृहमन्त्री जुन आन्दोलनको चाहिँ एउटा अगुवाई गरेर हिँड्नुभएको सुदन गुरुङलाई म के भन्न चाहन्छु भने, सुदन गुरुङज्यू, यहाँले बोल्नुभएको थियो, आशा पलाएको थियो, तपाईँले बोल्नुभएको के थियो? अब पक्कै पनि मलाई पनि चाहिँ यो मृत्युदण्ड, यस्ता अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। बनाउनुहोस्, कानुन परिमार्जन गर्नुहोस्, यस्ता अपराधीलाई न बाउ न दाई न काका भनेर छोड्नुहुन्छ, कसै केही कुनै हालतमा छोड्नु हुँदैन। यस्ता अपराधीलाई जुनसुकै देशको जुनसुकै कुनामा भए पनि समातेर ल्याएर फाँसीको सजाय दिनुपर्छ, टुँडी खेलमा राखेर झुन्ड्याउनुपर्छ। यदि राज्यले यो काम गर्न सक्दैन भने म तपाईँहरूलाई यहाँबाट ठाडो चुनौती दिन्छु। हामी अभियन्ताहरू एक छौँ, मिडियाकर्मी साथीहरूले साथ दिनुपर्छ। हामी ती मान्छेलाई जुनसुकै ठाउँमा भए पनि खोजेर ल्याएर तिनलाई यहाँ टुँडी खेलमा ल्याएर झुन्ड्याउँछौँ। तर कानुन बनाउन सक्नु पर्यो, कानुन बनाउनको लागि हामीले पहल गर्नुपर्छ। यो राज्यले आजको दिनसम्म गरेको जति पनि कामहरू छन् त्यसमा हामी चाहिँ एकदम प्रशंसनीय छौँ, खुसी छौँ। तर यस्ता जुन अबोध बच्चाहरूले कहिलेसम्म रोएर हिँड्ने, यस्ता नारीहरू आफ्नै बाउको चाहिँ यौन शिकार कहिलेसम्म भइरहने? तपाईँहरूले भर्खर सुन्नुभयो नि, आफ्नै बाउले आफ्नो छोरीलाई पोर्न भिडियो देखाउँछ, उत्तेजित बनाउन खोज्छ अनि बलात्कार गर्छ।
त्यो बच्चा सुरक्षित छैन भने अरू मान्छे कोही सुरक्षित हुन सक्छ? कानुन कहाँ छ? कानुन चाहियो, कडाभन्दा कडा कानुन बनाउनु पर्यो। बहिनी तिमी निर्धक्क बस, हामी जस्ता मान्छेहरूले तिमीलाई न्याय दिलाएर छोड्छौँ। यो मेरो एकदम पूर्ण तपाईँहरूलाई तिमीलाई चाहिँ आश्वासन पनि भयो। म यो मिडियाहरू मार्फत तिमीलाई चाहिँ भन्न चाहन्छु र यो राज्यलाई पनि फेरि पनि भन्छु, राज्य निरीह नहोस्। हरेक कुरामा ल ठिक छ, धेरै कुराहरू परिमार्जन हुँदैछन्, यो कुरामा पनि संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, यस्ता अपराधीलाई मृत्युदण्ड दिनै पर्छ, दिनै पर्छ। यदि होइन भने जनता किन आतङ्ककारी बन्छ तपाईँहरूलाई थाहा छ? राज्यलाई म भन्न चाहन्छु, हामी जस्ता जनता आतङ्कको एउटा चाहिँ बन्दुक बोकेर हिँड्नुपर्ने कारण किन बन्छ भन्दा यस्ता नारीहरूले, यस्ता अब बच्चाहरूले चाहिँ न्याय नपाउँदा, यिनीहरूको आँसुले गर्दा। त्यही हुनाले तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई पनि भन्छु, तपाईँहरूले विनम्रतापूर्वक म भन्छु तपाईँहरूलाई, यस्ता बाल बच्चालाई चाहिँ जुन एउटा खालको यौन शिकार बनाउने गरिएको छ, यसका विरुद्ध लेख्नुहोस्। मिडिया धेरै हुन्छन्, तपाईँहरूले चाहिँ हामी चाहिँ भ्युअर्स बढाउनको लागि पनि धेरै मिडियाहरू हुनुहुन्छ, हरेक मिडियाहरू हुनुहुन्छ भने म त अहिले यहाँ जति पनि मिडियाहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हामीलाई थाहा छ, हामी जति पनि कार्यक्रम गर्छौँ तपाईँहरू साथमा हुनुहुन्छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। जस्तो शोभा पाठकले जति पनि चाहिँ अभियान थाल्नुभएको छ त्यसमा साथ दिनुभएको छ। यो बहिनीको न्यायको लागि तपाईँहरूले अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हाम्रो कार्यक्रम पनि टुङ्गिसक्यो है, यो कार्यक्रम टुङ्ग्यो। तपाईँहरूलाई केही जिज्ञासा छ भने हामी पर्सनल्ली कुरा गरौँला। ल।
दिँदैन तपाईँको डायरी।